झापा ५ मा बालेन पार्टी कार्यकर्ता सहित जनतासँग साक्षात्कार गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी अभियानमा जुट्नु भएको छ। यही क्रममा सर्वसाधारणले प्रश्न पनि गरेका छन्। झापाको क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकाका नागरिकले सुकुम्बासीलाई उठाउने भन्ने हल्ला धेरै छ, तपाईले काठमाडौँमा पनि उठाउनु भएको थियो, के यहाँ पनि यही गर्नुहुन्छ? एकजना सर्वसाधारणले बालेनलाई प्रश्न गर्नुभयो। जवाफमा बालेनले भन्नुभयो, काठमाडौँको खोला छेउका जग्गा सुरक्षित गरेको हो, उहाँहरूलाई सुरक्षित स्थानमा सर्नु भनेको हो, हटाएको होइन।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या। त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या। त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या। अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला।
यसपछि अर्का स्थानीयले अर्को प्रश्न सोध्नुभयो, चुनावमा होमिनुभएका बालेन र रासोपाको चुनावी एजेन्डा के हो भनेर।
युवालाई हामीले देश सुम्पिनु पर्नेछ, त्यही भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्? या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त?
यसको जवाफमा बालेनले भन्नुभयो, सबैलाई समेटेर तयार पारिँदैछ। कसैलाई पूर्वाधारमा के हो भन्ने होला, कसैलाई कृषिमा के हो भन्ने होला, कसैलाई स्वास्थ्यको चाहिँ के हो भन्ने होला। हामी सबैका लागि मिलाएर घोषणापत्र बनाउँदैछौँ। फागुनको पहिलो साताभित्र हाम्रो घोषणापत्र आउनेछ।
एजेन्डा मेनिफेस्टो तयार पार्दैछु, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछु। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। यसपछि नागरिकबाटै शिक्षा, स्वास्थ्य र रोजगारका बारेमा प्रश्न सोद्धा बालेनले भन्नुभयो, सरकारले विपन्नलाई निशुल्क शिक्षा भनेको छ, त्यो पूर्ण कार्यान्वयन गराउने चरणमै छ। अन्य निजी विद्यालयहरूले आफ्ना विद्यार्थी संख्याको 10% सिट पनि गरिब तथा विपन्नलाई दिनुपर्ने भन्ने सुविधा छ। त्यो समेत जोड्दा खरबौंको लगानी शिक्षामा भइरहेको छ, यसको समेत सदुपयोग भइरहेको छ। सबैलाई पूर्ण निशुल्क गर्न चाहिँ नेपालको बजेटले नै पुग्दैन, उहाँले जवाफ दिनुभयो।
तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
बजेट अभाव हो भने प्रदेश संरचनामा धेरै बजेट खर्च भइरहेको छ, यसलाई खारेज गरेर शिक्षा र स्वास्थ्यमा त्यो बजेट खर्च गर्न सकिन्छ होला नि भन्दै विकल्प सहित नागरिकले राखेको प्रश्नमा बालेनले जवाफ दिनुभयो, प्रदेशमा त्यत्रो धेरै खर्च भएको छैन, प्रशासनिक र केही तलब अनि भत्ता मात्रै हो, प्रदेशलाई अझ प्रभावकारी बनाउनुपर्छ।
होइन, बजेटमा त्यो प्रदेश संरचनामै बजेट छ कि होइन?
धेरै धेरै खर्च छ नि प्रदेशमा त,
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या। त्यो पनि एउटा भ्रम हो क्या,
भत्ता सत्ता अब सुकिया सुकिया गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्या होइन क्या, तिनीहरूले अर्को
हामी यहाँबाट हिँड्न लाग्यौँ,
भ्रष्टाचार गरेकोले हो त्यो
बाहिर
यहाँबाट हिँड्न लाग्यौँ।
त।
गरेर देश डुब्या हो क्या।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
मंगलबार बिहान बालेनले रासपा कमल गाउँपालिका वडा सभापतिहरूसँग छलफल गर्नुभएको थियो। उहाँले चुनावी अभियानमा झापाका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाट गर्दै मतदाताका समस्या पनि सुनिरहनु भएको छ। एक साता लामो पश्चिम भ्रमण सकेर काठमाडौँ फर्कनुभएका बालेन फेरि झापा आइपुग्नु भएको हो। बालेन फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा झापा 5बाट उम्मेद्वार बन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने हुनुभएकोले बालेनको चर्चा थप चुलिएको हो। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।